भागो। यति खैरो कपाल छ क्या। अनि अन्जुलु भन्यो है, अनि यत्रोजनामा एउटा मात्रै आयो के, एउटा मात्रै फेक, एउटा मात्रै उयो कमेन्ट आयो क्या। तर कहाँ भागो यो, कहाँ भाग्यो हेर्नु न, कहाँ भागो, कहाँ भागो। वाइ त खुइली बनाइदिन्छु मैले त, खुइली कता मरिस। यही हो जस्तो छ, नभए यत्रो त्यो फेक आइडीमा यसरी फेक पेज चलाएको छ भनेर गाली गर्दाखेरि त्यसको मन किन दुखो, त्यो किन रिसायो यहाँ? यसले रहेछ कि के हो क्या, यो केटी नै रहेछ क्या हो यो फेक पेज चलाउने मेरो। त्यही हो भन्नुभएको छ दाइ, पख्नु न यत्रोजना पख्न, तँलाई भेटौँ न मात्रै, तँलाई केटी हो कि केटा हो पत्ता लगाउनु पर्यो क्या। खै यत्रोजना थियो होइन, अनि एकजना यहाँ आयो क्या, अनि आएर त अनि त्यसले गाली गर्यो क्या, मैले गाली गरिरहेको थिएँ नि त, अनि के अरे उसले गाली गर्यो क्या, उसले अनि गाली गरेपछि त कहाँ गयो कहाँ गयो के, भाइरस पछाडि लागेको होइन कि दाइ, यहाँ फेसबुक पेज हो के अरे फेक, मेरो नाममा फेसबुक पेज चलाएर कतिजना बिरामीलाई सहयोग माग्दै टिकट काट्नुपर्छ भन्दै पैसा उठाएर खाएर मरो के, त्यही भएर रिस उठेको मलाई। अनि यहाँ यत्रो 3000 जनामा एकजना आयो कि यहाँ टुप्लुक्कै अघि भर्खरै आयो, त्यही हो जस्तो लाग्यो कि मलाई, अनि भागिहाल्यो गाली गर्ने बित्तिकै। पख्न तँलाई। आमामामा, यहाँ यसले सुनिरहेको छ क्या, यहाँ कमेन्ट गरेको छैन, सुनिरहेको छ क्या यहाँनिर, यहाँ सुनिरहेको छ। तँलाई त नि पख्न तेरो त यति यति खैरो कपाल छ होइन, खैरो खैरो कपाल छ। अनि त्यस पछाडि अनुहार पनि उयो थियो क्या, अलिकति यस्तो साइडमा फर्केको थियो, अनि यत्रोजनामा सबैले सुनिराख्नु भएको थियो, त्यो मात्रै फ्याट्ट आएर गाली गर्यो कि मैले गाली गर्ने बित्तिकै। पक्का यही हो क्या, पख्न तँलाई, तेरो तँलाई पख। त्यसलाई भिडियो बनाएर छोड्नु, अनि छोड्नु बहिनी, अनि थाहा पाउँछ बल्ल। अँ दाइ, अब त यो चोरहरूलाई त अब त सचेत हुनुपर्छ, सचेत हुनुपर्छ अब यो चोरहरूलाई। यो फेक पेज चलाउने अघि नै त्यो फोटो स्क्रिनसट हानिहाल्नु पर्दो रहेछ, कहाँ गयो कहाँ गयो क्या, पक्कै त्यही हो। किनकि यसले पनि फेसबुक यहाँ त हेर्न आउँछ होइन, हेर्न आउँछ, अनि यत्रोजनामा गाली गर्दाखेरि त्यहीले मात्रै किन प्रश्न उठायो त? यही रहेछ क्या हो कि फेसबुक पेज चलाउने। अनि कस्तो खालको तँलाई त नि पख्न के थियो के थियो के नामै अन्जु के पो थियो क्या, खैरो खैरो कपाल गरेको छ। पख यसलाई अब यसलाई फेला पार्यो भने त हेर्नु न, यसलाई त छोड्ने होइन क्या, यसलाई त के गरेर हुन्छ, समातेर ल्याएर हुन्छ कि, यसलाई त नाङ्गे झार बनाएर यसको एक्सपोज अनुहार सनुहार सबै मैले पख्नु न, भेट्टाउन मात्रै नभेटाएर हो के, कहाँ यस्तो गर्ने हो त। अनि म जसरी क्या अझ के अरे फेक पेज चलाएर फेसबुक पेज चलाएर अनि बिरामीहरूलाई टिकट काट्नुपर्छ। अब मैले अस्ति 5 लाख हेल्प गर्छु भनेको थियो नि त, किनकि धेरै भयो अब म मम्मी र बाबु बितिसकेपछि चाहिँ मैले खासै कुनै पनि उयो हेल्पहरू गर्न पाएको थिएन। अनि पर्सनल्ली अनि मैले चाहिँ 5 लाख रुपियाँ हेल्प गर्छु, अनि त्यसमा चाहिँ अब के अरे त्यसमा चाहिँ 2 जना बिरामी मात्रै भनेको थिएँ, तर अब फेरि सबैजना बिरामीहरू यस्तो नाजुक नाजुक बिरामीहरू भेटियो होइन। अनि हामीले चाहिँ 10 जना बिरामी त्यो नेपालमा भएको अनु बहिनीलाई चाहिँ 10 जना बिरामी यस्तो बिरामी खोज कि जो अति एकदमै अति उयो अवस्थामा भएको बिरामीलाई खोज भनेर मैले बहिनीलाई भनेको थिएँ होइन। अनि यो फेक आइडीले के गरेछ भने बिरामीलाई तेरो नाममा 5 लाख हालिदिएको छ होइन, तेरो नाममा 5 लाख हालिदिएको छ, 3000 रुपियाँ टिकट काट भनेर सबै बिरामीलाई के अरे तँलाई 5 लाख रुपियाँ तेरो नाममा आएको छ टिकट काट भन्दै के अरे मेरो नाम लिँदै टिकट काट्दै 3000 खाँदै, अर्को बिरामीलाई के अरे 5 लाख आएको छ तेरो नाममा बिरामी सहयोग भन्दै 3000 टिकट काट्नुपर्छ भन्दै 3000 माग्दै, फेरि अर्को बिरामीलाई पनि तँलाई 5 लाख रुपियाँ सहयोग आएको छ 3000 रुपियाँ टिकट काट्नुपर्छ भन्दै फेरि 3000 गर्दा गर्दा थुप्रो बिरामीलाई ठगेर मरेछ क्या।
म त के गर्ने होला है? होइन, अब फेसबुक फेक चलाएर नि केही फरक हुँदैन थियो होइन, मेरो पोस्टहरू हालेर नि केही फरक पर्दैन थियो, तर बिरामीहरूलाई ठगेको देखेर चाहिँ एकदमै नराम्रो लागेको के मलाई, बिरामीहरूलाई ठगेको भएर चाहिँ। त्यो बिरामीहरूलाई ठगेर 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 यसलाई भेटौँ नभए चाहिँ साथीहरू सबै मिलेर कारवाही गर्नुपर्छ है यसलाई। रुबिन जोइन रे अघि हो, यो बाजेकोबाट पनि खबर पुऱ्याउनु पर्यो, यसो जोइन गर्नु भन्नु त साथीहरू भेलु बाजेलाई। भेलु बाजेकोमा पनि यति धेरैजना हुनुहुन्छ नि त, अनि त्यहाँनिर गएर पनि भनिदिनु पर्यो। रोबिन खड्का बाजेलाई चाहिँ यसो के अरे जोइन गर्ने रे भनेको भनेर भन्नुहोस् त भेलु बाजे, नक्कली भेलु बाजेलाई। त्यहाँनिर पनि सबैलाई इन्फर्म गरिदिनु पर्यो। अनि त्यो हालेको भिडियो पनि रिपोस्ट सबैजनाले रिपोस्ट गर्नु ल। यो फटा यो चोरलाई त, यो फेक फेसबुक पेज चलाउनेलाई त यसको त भेट्टाउन भए त रङ्ग्याउनु हुन्थ्यो क्या टुप्पीमा समातेर। खड्का दाई बिजी कमेन्ट गर्नु न हजुर सबैजनाले त्यहाँनिर गएर जोइन गीभिना सिस भन्नु न।
बजै नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते दिजु।
नमस्ते। ओ बाजे
के छ हालखबर? हजुर
कतिजना हुनुहुन्छ त्यता?
4500।
4500 जनालाई मेरो नमस्कार ल।
हजुर तपाईँले कमेन्टमा नमस्ते गराउनु। हजुर अनि के छ, सन्चै हुनुहुन्छ?
यो सुन्नु न, यो मेरो नाममा फेक फेसबुक, मेरो फेसबुक पेज छैन नि त बाजे, हो कि होइन भन्नु त, मेरो फेसबुक छैन होइन।
भन्नु न।
अनि यो मेरो नाममा फेक फेसबुक चलाउनेको नि एउटा भुतालेर भुतालेर केटी रहेछ, अनि भुतालेर केटा रहेछ, अनि त्यसको सबै खुइलाएर मार्नुपर्ने भयो क्या त्यो।
के भुताले कुखुरा थोडी हो के?
यस्तो रिस उठाएको छ कि बिरामीहरूलाई मेरो नाम गीभिनाले 5 लाख पठाएको छ, टिकट काट्नुपर्छ भन्दै 3000 माग्दै, सबलाई बिरामीहरूलाई 3000 माग्दै ब्लग हान्दै, 3000 माग्दै ब्लग हान्दै गर्दो रहेछ क्या। यो केटा हो कि केटी हो त नि, यो के जात हो? नाङ्गे झार बनाउँथेँ मैले, भेट्टाउन मात्रै पाऊँ न त्यसलाई त म त कस्तो पो गर्थेँ। त्यही भएर बिरामीहरू अब जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै वार्निङ है, यो भनेको चाहिँ न ठगीबाट बस्नु होला सबैजना। मेरो नाममा चाहिँ भ्रम फैलिरहेको छ, मेरो कुनै पनि फेसबुक पेज छैन। म उति बेला बोयफ्रेन्डसँग बोल्न चाहिँ फेसबुक थिएन, अहिले कहाँबाट अब बुढा भइसक्यो।
किन आफ्नो पोल आफ्नो खोलेन बजैले?
होइन, फेसबुकमा त बोलिनँ भने पछाडि अहिले झन् किन फेसबुक खोल्थेँ भनेको के, अनि त्यो मेरो छैन भन्दा नि नपत्याउने भने त्यो किन ठगीमा पर्ने त, अनि छैन भन्छु हजार पटक
घरिघरि घरिघरि मेरा पनि आइरहेको हुन्छ तपाईँको बारेमा पोस्टहरू।
होइन भन्ने पर्छ त बाजे।
मेरोमा नि आइरहेको हुन्छ।
त्यत्रो कमेन्टको बिचमा मेरो कमेन्ट त समुद्रमा बालुवा खना जस्तो हुन्न, हात्तीको मुखा बिरा भन्ने। तपाईँकोमा यति धेरै कमेन्ट आउँछ, अहिले म त्यहाँ कमेन्टमा कहाँ हराउनु? अनि
भो बाजेलाई त चिन्छन् भो।
मेरो आफ्नै आइडी ह्याक गरेर कुन चाहिँ भतुवाले केटी मान्छेको नाङ्गे फोटो हालिदिएर कस्तो राम्रो कन्टेन्ट जान्थ्यो बजै, कति राम्रो भिडियो थियो, फेसबुक आइडी ह्याक गरेर भतुवाले अनि नराम्रो नराम्रो भिडियो हालिदिएर अनि मलाई इन्डियाबाट मलाई मान्छेले गाली गर्छ, तँलाई राम्रो मान्छेलाई फलो गरेर नेपाली भनेर यस्तो गर्ने भन्दै। त्यही भएर तनाव छ कि बजै।
पीडित पीडित
हामी पनि पीडित, कोही बाढी पीडित, म बुढी पीडित। ए आज त हाम्रो श्रीमतीको बर्थडे मनाएर आएको,
आमामा कति वर्ष हुनुभयो त?
26 भएका। म पो बुढो भएँ बजै, दारी फुल यार, अब वैशाखमा 33 हुन्छु।
अनि तपाईँ त के हो त नि, अनि त्यो रुमाल बाँधेर फेरि आमामा नयाँ बाजे भएर बस्नु भयो रहेछ त नि आजभोलि त।
के को नयाँ बाजे हो र हौ गीभिना सिस, यसो हेर्दाखेरि आतङ्कवादी जस्तो देखाउँछ टाउकोमा।
श्रीमतीको सुत्केरी ए लुती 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 लुती
बाजे फेरि त्यही दिन पो याद आयो त नि, त्यही दिन पो याद आयो त नि बाजेलाई नचाएको।
बजै। के रे केमा
अयो त्यही नचाएको दिन पो याद आयो त भनेको।
त्यही त, पहिला पहिला त रमाइलो गर्ने टिकटकमा है। धेरै दिनपछि, धेरै वर्षपछि आउनुभयो, धेरै दिनपछि।
यो इन्फर्मेसन यसो दिउँ कि भनेर आएको नि। रिस उठाउने क्या बाजे, फेक आइडी चलाएर फेसबुक पेज चलाएर होइन, फेसबुक पेज चलाएर पोस्टहरू गरे पनि केही फरक हुँदैन थियो। त्यसरी बिरामीहरूलाई ठगेर रिस उठेको हो के।
मेरा पनि सेम टु सेम मेरै नाम मेरै प्रोफाइल हालेर कुन चाहिँ भत्ताले बनाइरहेको छ, अझ फलो ब्याक माग्छ। दिन्छु त्यसलाई फलो ब्याक। त्यसका बाद उल्टो उल्टो श्रीमती र मेरो फोटो त्यो पाइलटको बनाइदिए एडिट गरेर यार। अब मेरो श्रीमतीको अनुहार के पाइलटसँग मिल्छ त? अनि मेरो अनुहार पाइलटसँग मिल्छ?
ए मैले नि देखेको थिएँ त्यो त म त अनि भाउजूले के को ड्रेस लाउनु भयो र यस्तो भन्छु नि म त।
मान्छे कति बेरोजगार हो, कति टाइम भएको कि यार त्यो कम्प्युटर मिलाउन यार।
छ्या बिजोग। त्यही भएर होइन ल, अरू त गरोस् केही फरक परेन होइन, जे जेसुकै गरोस्, तर त्यसरी मान्छेहरूको चाहिँ त्यो नगर्दै हुन्थ्यो। बिरामीहरूलाई त्यसरी बिचरा उनीहरू आफै त कताबाट कताबाट सहयोग मागेर उपचार गरौँ भन्ने हुन्छ, अनि ठगेर उल्टै टिकट काट्नुपर्छ भनेर त्यो बिरामीहरूलाई त्यसरी मागेर हैरान बनाएछ के पेजले त।
ठग्न पर्यो यो डल्ला ठग।
अनि रोबिन दाई, अनि त्यस्तो फेक आइडी बनाउनेहरू त टेलिभिजनबाट भेट्दैन र?
आजकल त मान्छेले टेलिभिजन हेर्न छोडे, सबै टिकटक हो बा। के को टेलिभिजन? तिमी कुन चाहिँ युगमा छौ?
त्यो फेक आइडी बनाउनेहरूको के टेलिभिजनबाट खोज्न मिल्दैन?
तिमी इङ्ग्लिस जानेको भए टेलिभिजनको स्पेलिङ भन त।
TELLVI VI।
साँच्चै बजै हाम्रो हजुरआमा के बापट्टिको हजुरआमा उहिले मर्नु भएको, यदि बाँच्या भने उसको इङ्ग्लिस सुनेर फेरि मर्थे।
अझै एउटा एकजनालाई बोलाउनु न दाजु, एक दुई गेम खेलेर जान्छु म।
कला पनि सबै केटीहरू यहाँ रत्न पार्कमा यस्तो गर्छन्। कसलाई बोलाम खै यसो को छ यहाँ अलिकति डन कोही छ?
जुलियानालाई बोलाउनु न तपाईँको।
पागल औरत फ्याट।
के हुन्छ त अनि
के के हुन्छ मतलब?
जुलियाना?
जेस्सा सेस्सा को छ गाइस यसो बोलाम त। आयो आयो
मुर्रो ग्याङ आयो, मुर्रो ग्याङ।
मुर्रा
के हो तिमी त पुरा क्रिसमस जस्तै भइरहेको छ त, के पो भन्छ दाइ यसलाई?
क्रिस होला नि त, कस्तो के छ?
अँ क्रिस, त्यो इङ्ग्लिस फिल्मको, यो के के फिल्मको।
यो गीत पनि कहिलेकाहीँ कहाँ बज्छ बज्छ भन्दै
भने के सुरु हुन लाग्यो त्यता त? होइन के गर्छन् र त्यता त हो बाजे?
लेकिन ये साला कर क्या रहा है यहाँ पे? लेकिन ये साला कर क्या रहा है यहाँ पे? लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ल गेम खेल्ने गेम ल
ओ के अरे बहिनी र म यता, तपाईँ दुईजना
अँ ल ल
ल ल ल डन टिम बनाउ त,
ल,
जित्ने डनले हो।
ओहो, ए गेमै सुरु भएको, गेमै सुरु भएको छैन रहेछ,
खै त कति गरे
बिर्सेछु कि मैले त।
कराइदिइहाल्यो। अझै अगाडि गर्नुपर्छ नि, कहाँ यत्रो करायो लास्टमा भित्रैबाट निकालेको।
अनि के छ, कस्तो चलिरहेको दिनहरू गिन्नाजी?
ठिकै कस्तो चल्नु र।
बच्चा पनि ठुलो भयो, अब त के गर्ने बजाइ
अब छोरी बनाउने।
कसको कसको दाइ?
पागल। श्रीमतीले एउटा मात्र बच्चा पनि भन्छ नि यस्तो बेलामा खेताला खोज्नु भएन।
Guys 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 guys, come on come on come on come on come on come on come on, let's go let's go.
नै
कोमान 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 एभ्रिथिङ कोमान, latest go latest go.
गोमान भन्दा अनुहार त गोमान जस्तो छ।
सबैजना नयाँ नयाँ हाम्रो लाइभमा। Guys guys guys, let's go. Come on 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 come on
तर जीवनाजी यो डनको खुट्टा के बकुल्ला कस्तो है, यो डनको खुट्टा
कोमान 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 कोमान।
guys, अब हामीले ऱ्याङ्क डेली ऱ्याङ्कको भित्र छिर्नुपर्ने हुन्छ।
बकुल्ला कस्तो है?
बिचरा गीभिना दिदीले त के थाहा, गीभिना दिदी मसँग त भर्खर जोडिँदै हुनुहुन्छ।
त्यही त
होइन यति पातली छ कि गिमनाजी बकुल्ला जस्तो थियो कि केटी।
भयो, पातलै भयो नि, सिलिन्डर उठाए जस्तो लाग्थ्यो मलाई त।
मिलाएर मिलाएर दबाएर केटा दबाएर।
जाउ त जाउ त सिङ्गल फेरि।
सबैजना दुष्कता।
ए यस्तो यस्तो ए
यसको ज्यान हेर्नु ज्यान ए मेरा ए गोजा ढुङ्गा राखेर हिँड पागल फागुन महिनामा घरिघरि पनिसना फेरि एक खान्छ बियर खाएर सुत्छ फेरि ल्याङ गरेर गर्छ।
तपाईँले दिनुभएको छैन मलाई बियर, हावा कुरा गर्छ, कहिले जाँडको स्वाद त थाहा छैन, बियर कुरा गर्नुहुन्छ।
म आफै त खाना तिमीलाई किनिदिने हो, हामी खान्न, हामी कहिले चाहेनौँ त्यस्ता बियर। एकचोटि झुकेर सानीमा खाएको त पुरा रिक्सा चलाउने बेलामा त एकातिर गइरहेको मेरो त खुट्टा।
यो टिकटक लाइभमा के भइरहेछ गाइस? उता हाब्रेकोमा जान्छु के अरे चेलीबेटी बेचबिखन जस्तो अनुहार देख्छ, यता रोबिन दाईकोमा आयो आतङ्ककारी जस्तो देख्छ। सानो लगाइदिनु हो।
अब देशको आज हेर्छु रुन मन लाग्छ, तिम्रो जिन्दगी हेर्छु मलाई हाँस्न मन लाग्छ, के गरौँ यार म।
के आयो
तर एउटा कुरा गिन्दा चाहिँ
अब कृष्ण नडराउनु पछ्याउनु आएको
कसैले यो डनलाई करेन्ट लगाइदियो भने बरु बिजुलीको बिल म तिर्थेँ यार। यो पोलियो चला
होइन टिकटकमा के के बजेको कता बजा हो?
Come on, come on, come on, come on, come on.
कता गिनाजी पनि यार।
त्यसो त दिदी र मलाई जिताउनु है,
कला
हामीले दिउँ भने यिनीहरूले के गर्छन्?
हामी दुईजना भनेको नि को कसलाई हो?
संसारसँग हारे मान्छे गेम जितेर के हार्छौ? डन
संसारसँग हारेको रे,
संसारसँग हारे मान्छे तिमी गेम जितेर के हार्छौ?
संसारसँग चाहिँ कसरी हार्छु म? के संसारसँग जित्ने?
यत्रो यत्रो धेरै पैसा कमाउँछ टिकटकबाट, कहिले काहीँ भिटामिन किन्ने खाने ज्यान सानो पनि जहिले पनि त कुकुरक्क परे त हड्डी लिएर आउँछ यार।
तपाईँले दिनु न त भिटामिन खाइहाल्छु नि।
ल बाउलाई फेरि
के सोचेर हाँस्नु भएको फेरि भिटामिन भनेको?
डनले सत्तुर आउँछ यार,
ट्याप ट्याप यसरी हान्ने हो क्या गाइस, हेर त ट्याप ट्याप यसरी हान्ने हो, ए
डनले लास आउँछ नि है।
यसरी हान्ने हो क्या ट्याप।
यसै छ छोरो परिरह बाउको लप परिरह। अब चाहिँ
अँ त्यही बाँकी छ अब छोरा पाइसी गरिदिने त्यही हो।
छोरो छोरो बढिरह बाउको लप परिरह टिकटकमा
को बाजे?
मैले मेरो हान्यो हान्नु
छैनन् कोही पनि जिस्केर भनेको को छ र मेरो अनुहारलाई कसले पत्ता छ र हौ?
त्यही भएर त्यही लभ परेको भएर रहेछ क्या।
किन नहुनु, किन नहुनु? आमामामामामा झुट बोल्नु भए मात्रै हो गीभिना दिदी, किन नहुनु?
सेमी
को छ र आमा
हामीलाई थाहा छैन? हामी त्यत्रो टिकटक चलाउने मान्छे तपाईँको लाइभ हेरेर बस्ने मान्छे, हामीलाई थाहा छैन?
थाहा कति बोली कि अनुहारले कति पनौती छ। यसमा आन्दोलनमा गोली लाग्न पर्ने यार।
अँ यो लभ परेकै हुनुपर्छ त्यो कपालको त्यो रुमाल बाँधेको हेर्दाखेरि चाहिँ त्यही।
बिचरा एकजना केटीलाई बिचरा नेपाली हो, मर्नु र बाँच्नु बनाएको छ यो बाजेले।
ल हेरौँ त उतापट्टि के गर्दो रहेछ।
कति बाउले भन्थ्यो यहाँ
यहाँ ल्याएर जोडिदिउँ अहिले त्यो केटी यहाँ आयो भने तपाईँ भाग्नुहुन्छ कि हुन्न भन्नु त?
यो द्वन्द्वकालको माओवादी म थोरै भएको छु।
के जान
हेर्दा आतङ्ककारी जस्तै देखेको छ, हेर्दा आतङ्ककारी जस्तै देखेको छ।
तिमीहरू सबै पुच्छेको पतिला जस्तो अनुहार लिएर आऊ है,
माइक क्यामेरा अलिक कम त हो, उताबाट बुझ्छु
गिजा मात्र हिँ गर्छ अझ दिउँसै भुत्तर साला जस्तो अनुहार छ।
के गर्दो रहेछ भने उतापट्टि हेरेको
आफ्नो आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ?
जति राम्रो भने पातिहाल्छौ। खाने धर्म चाहिँ
गाइस बुस्टिङ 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 come on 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 come on.
अब चाहिँ जति राम्रो भयो भने केटीहरूले पातिहाल्छन्।
हो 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 हो।
ओए आमा हाम्रो जित्यो म त खुसी भइसक्यो नि, फेरि भइसक्यो नि,
कति हाँस्नु यार, thank you Raj.
अरे कि के हो?
अरे हामी त
कति हाँस्नु जिन्दगीमा यार।
के हो?
है
हामी चाहिँ हेर्नु न, हामी चाहिँ यस्तो बोलिरहेको छौँ, उतापट्टि एकजना दाइ आफ्नै तालमा छ बिचरा, पुरा हाँसिरहेको छ यस्तो गरेर।
गाह्रो भयो गाह्रो भयो गाह्रै भयो।
ए भगवान, के हो यो? हार्यो त साथी,
बच्चालाई गुडिया किन्ने मान्छे आयो।
साथी हार्यो त।
चाहियो क्या यही चाहिँ हामीलाई।
Let us go guys, double tap everything.
बजै यो डन यस्तो इङ्ग्लिस बोल्छ नि,
होइन सिकाइदिनु त ल।
अमेरिकाको जर्ज डब्लु बुसले नि योदेखि इङ्ग्लिस सिकेको अरे।
गाइज उता गेम पनि हेर्दैछु म फेरि कसले जित्छ कसले कस्तो खर्च उठेर हुन्छ।
तपाईँलाई इङ्ग्लिसको ई त थाहा छैन, तपाईँ किन बोल्नुहुन्छ?
नेपालमा जब नेपालमा ब्रिटिसहरू आएर शासन गरे नि, नेपालमा सकेनन्, फर्के, धेरै फर्के,
क्विक म्याच भनेर हेर, क्रिकेट क्विक म्याच हाम्रो नर्मल गेम जान्छ त्यो होइन ग्याङ?
तपाईँलाई इङ्ग्लिसको ई थाहा छ भन्नु त?
तर दुई चारजना अमेरिका नै छोडेर गए।
हाम्रो
अय्या
खेल्नु जाने है त यसपालि।
यो न यो डन ए मेरा इङ्ग्लिसको स्पेलिङ भन त।
ENENGLISH।
अरे
कति ल हामी त हामी जित्छौँ क्या गयो
कुन दिन झुकेर
के भनिदिने र?
भने।
यो यस्तो मिस्टेक इङ्ग्लिस बोल्छ, कुन दिन झुकेर या फेरि टिङ टिङ आएर फट्याङ्ग्र भन्छ।
ओहो उतापट्टि भाइ र आयो कहाँ हान्नु
अस्ति टिएलटी बाल्टी भन्दै थिए। अँ डन।
What the hell? What from?
मा त मिस हो नि, मा त मिस हो नि।
अय्या के गर्ने? यहाँबाट चाहिँ राष्ट्रियता गीत गाउँदै हिंसे घरिघरि देशको लागि बोल्नुपर्छ भन्दै अस्ति पुरा नारा लगाएको त कट्टु समातेर भाइ के।
अब बरु तपाईँ चाहिँ जानु भएको मेरो दुइटै खुट्टा मर्किया थियो भाग्दाखेरि।
म गइनँ, म गएको भए मलाई पनि गुडिया चोर भन्थे। के थाहा मलाई पनि गुडिया चोर भन्थे कि।
गाइस तल माथि गरेर कम्प्लिट गरौँ।
गाइज गाइज
अरू मान्छे स्कुलमा पढ्छन् पढ्छन्, यो त हस्पिटलमा पढेको अरे।
कहाँ के बज्यो?
म अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय स्कुलमा पढेको हो।
Guys guys come on come on.
अनुहार हेर्दाखेरि मसान घाटमा पढे थिए
उतापट्टि हेर न, यो अङ्कितले सधैँ पकाएको क्या बिचरा अङ्कित
यार। सानो यहाँ पढ्नु होला नि बजै, हड्डी नै हड्डी भएको मान्छेलाई अस्ति 15 प्रणाली भनिन्छ भन्दैछ स्वास्थ्यमा।
के गर्नु
ऊ यतै हो, त्यही डन हो।
यो बाजे त्यसमा त म पनि पढ्छु अलिअलि, यस्तो साह्रो त नभन्नु।
उतापट्टि 21,000 पुग्छ चाहिँ यतापट्टि
जसका खुट्टा बकुल्ला कास्छन् उही मान्छे फेरि
मैले त 6 क्लासदेखि पढेको स्वास्थ्य क्लास त, के अरे स्वास्थ्य किताब त।
स्वास्थ्य तला।
हाम्रो कम्प्लिट भएन त गेम
हेल्थको इङ्ग्लिस भन, स्पेलिङ, हेल्थको स्पेलिङ भन त।
कम्प्लिट हुनु पऱ्यो guys.
SALTH
अरे ए खै अनि एचएलटी ए खै HEALTH।
Guys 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 त्यही त हामीले त
SHALTH
ल साइकोलोजीको स्पेलिङ भन।
SYKOLO।
के को दाइ, के को सोधेको,
यो के हो, यो के हो?
के को सोधेको?
अय्या यो डन यार, गाइड स्पिड पनि खुलेन यार।
ए साइकोलोजी भने किन यहाँ पिएच लेख्दैछ मान्छेहरूले?
साइकोलोजीको
साइकोमा पिएच लाग्छ थाहा कि नै?
ए पाइथोलोजी हुन्छ?
पाइथोलोजी। म चाहिँ लाख आउँछ है।
Thank you तोरीको फुल।
ल सुनामीको स्पेलिङ भन।
SUNIME।
यस यो
गजब बेइज्जती है।
टी हुन्छ अगाडि, टी हुन्छ थाहा कि नै?
अगाडि टी हुन्छ?
अँ
त्यो त त्यो सुनामी हुन्छ।
सुनामी। अಯ್या बाबा हो यार, एनएटीयूआर के हुन्छ? एनएटीयूआर के हुन्छ?
बिचरा हार्यो एकदम।
नेतुरी।
एफयूटीआर के हुन्छ?
गाइज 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 ल है ल है, यो गेम हार्यो।
फुतुरी।
ओहो
अय्या यो आइमे किन मर्दिने?
अयो
नेचर फ्युचर हुन्छ पागल।
फ्युचर कसरी हुन्छ? FUFUTURE भन्नुमा होइन, फुतुरी त हुन्छ नि।
ल हार्यो
खत्म, bye bye, tata, good bye, गया।
तपाईँले हामीले FU फु भनेर किन पढेको त? FU फु भनेर किन पढेको? फुपू लेख्दाखेरि FUPU फुपू भनेर किन लेखेको?
म त पागल भइसकेँ यार।
यो त
डन एकछिन जोड जेसा खाले जेसालाई बोलाउनु न।
हो, गर्नु न,
यो भिक्टर ल्याब कसरी इन गर्ने हो? ए डन
कट गर्नु न हौ गेम।
कसरी?
रिक्वेस्ट पठाएर चाहिँ एप्रुभ गर्नु न।
खै आएकै छैन आफ्नो। इङ्ग्लिस भन त एकछिन, स्पेलिङ भन, स्पेलिङ भन।
एप्रुभ पठा त, मैले त गरेँ।
के को
अक्षतालाई बोलाउनु न, अक्षतालाई।
बोलाउनु न अब तपाईँको अक्षता हो कि दक्षिणा हो?
कति बोलेकी छ
हो भने
अक्षता छैन यार।
हेलो।
मैले मुनालाई बोलाउनु, मैले
भयो। होइन, यो बहिनीलाई त्यो नआएको हो कि साँच्चैको त्यस्तै हो र?